पर्ने हो नि खासमा हो। किचनहरू पनि हेरिहाल्नुहोस्। यतिको त दामी हो नि हौ क्वार्टर त। हेर्नु, हाम्रो त फ्लोर देख्यो भने तपाईँहरू छक्कै पर्छ। फाइन पेस्ट त भएन र पनि त्यसलाई ग्राइन्डर गरेर यतिको चाहिँ बनाएको छु हो। यो हो, अन्त अलिकति हनी। गाइज, के भन्छ, आर्मी क्वार्टरमा बस्नु इजी छ, खायो घुम्यो होइन, त्यस्तोहरू मात्रै देख्छ नि त भिडियोहरू मान्छेहरूले। तर थाहा छैन नि घरमा अब सेम हुन्छ होइन, अझै घरमा त अझै हेरिदिने मान्छे यताउता। लु हेर्नुहोस् साथीहरू, पकौडा रेडी हुँदैछ न्युटेलाको हो। न्युटेला डल्लो डल्लो बनाएर चाहिँ मैले यहाँ लगाएको छु, हेर्नु सक्नुहुन्छ। Show me.
I thought that this is.
Oh my God.
However, I'm not using now. I thought to give you this all new one.
I didn't wear this big, big one. बापरे, see guys, so nice, but अनि घर आएको त बिचरा आप्पाले चाहिँ पुच्का पो ल्याइदिनु भएको रहेछ हामीलाई है।
It's like that I will buy.
Hello guys, local कुखुराको सुप is almost ready है, रेडी भइसकेको छ। अब गुड मर्निङ एभ्रिवान, welcome अनि welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा welcome छ साथीहरू। र यो लाएको देखेर तपाईँहरूले सोध्नु हुँदै होला आज चाहिँ के भयो प्रज्ञा भनेर है गाइज। सो अहिले चाहिँ म चाहिँ मेरो हल्का स्किन केयर गरौँ भनेर सोच्दै थिएँ नि त, हिजो गर्छु भन्दै थिएँ त्यो पनि भ्याएन, अस्ति गर्छु त्यो पनि भ्याएन। सो आज चाहिँ होस् जेसुकै होस् भनेर आज चाहिँ म चाहिँ गर्नु बसेको थिएँ। सो यसो भिडियो पनि बनाइहाल्छु भनेर मैले सोचेँ नि त। सो तपाईँहरूलाई पनि सेयर गर्छु, हेरिदिनुहोस् न ल के के गर्छु भनेर। त्यस्तो जान्दिनँ र पनि अब त्यही युट्युबबाट हेरेर यसो भिडियोहरू आएको त्यही देखेर त्यही गर्नु पऱ्यो भनेर नि हजुरहरूलाई पनि देखाउने छु, हेरिदिनुहोस् ल। सो गाइज, म चाहिँ सबसे फर्स्ट चाहिँ यो आलुको चाहिँ यो आलुलाई चाहिँ मैले मजाले उयो गरेको छु, म्यास गरेको छु। म्यास मतलब काँचो आलुलाई चाहिँ कोरेसोमा उयो गरेर चाहिँ निकालेको, निचोरेर यसलाई चाहिँ हल्का अनुहारमा लगाउनु अरे फर्स्टमा होइन। सो अब म लाउँदैछु। आलुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भिटामिन सी रिच हुन्छ नि त, अन्त स्किनको लागि पनि एकदमै राम्रो हो है। सो गाइज, म यो अप्लाई गर्दैछु, तपाईँहरूलाई पनि देखाउने छु ल। सो अब चाहिँ म लाउनु जाँदैछु मेरो स्किनमा। मेरो स्किन चाहिँ एकदमै उयो छ नि त गाइज, के भन्नु त, एकदमै पातला छ क्या स्किनको त्यो उयो, अन्त त्यही भएर चाहिँ छिट्टो मेरो चाहिँ रिङ्कल्सहरू आउँछ होइन, देख्न सक्नुहुन्छ एकदमै। अन्त मैले चाहिँ मेरो स्किन केयर चाहिँ मस्ट गर्नुपर्छ है। अन्त स्किन केयर गर्नु चाहिँ यति साह्रो अल्छी लाग्छ गाइस, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन कमेन्ट्समा भन्नुहोस् ल। मलाई चाहिँ एकदम धेरै अल्छी लाग्छ हो, अनि टाइम नै हुँदैन के गर्दा के गर्दा हो, स्किनको त केयरै गर्नु पाएको छुइनँ। सो अब चाहिँ म चाहिँ यो आलु लाउन आँटेको। सो अब यसलाई चाहिँ मजाले उयो गर्नुपर्छ अरे नि त, यसरी स्क्रब जस्तै स्क्रब गरेको हुन्छ नि त्यसरी नै गर्नुपर्छ अरे हो, स्क्रबिङ गरेको जस्तै। मजाले स्क्रबिङ गरेको जस्तै पाराले गर्नुपर्ने हुन्छ है। मजाले गर्छु ल। अहिले भर्खर बढालेको थिएँ गाइस, सबै झऱ्यो। नानी पनि स्कुल गयो हो, अनि हस्बेन्ड पनि ड्युटी जानुभयो। सो मैले चाहिँ भाँडाहरू सबै मोलमाल होइन, अनि खानाको लागि लन्चको लागि रेडी गरिरहेको छु। अब नुहाइधुवाइ गरेर चाहिँ लन्च बनाउनु पर्ने हुन्छ। मान्छेहरूले सोच्छ क्या गाइस, के भन्छ आर्मी क्वार्टरमा बस्नु इजी छ, खायो घुम्यो होइन, त्यस्तोहरू मात्रै देख्छ नि त भिडियोहरू मान्छेहरूले। तर थाहा छैन नि घरमा अब सेम हुन्छ होइन, अझै घरमा त अझै हेरिदिने मान्छे यताउता आफ्नो आफन्तहरू हुन्छ, यहाँ त झन् कोही पनि हुँदैन त्यस्तो, सबै एक्लैले गर्नुपर्दा कति गाह्रो हुन्छ त्यो त थाहा हुँदैन नि त मान्छेहरूलाई होइन साथीहरू। तर कति मान्छेले कमेन्ट गरिरहेको हुन्छ क्या, अब सोच्छ उनीहरूले मजा छ नि हौ पढेहरूलाई भनेर। मजा छ कि छैन त्यो क्वार्टरमा बस्नेहरूलाई सोद्धा हुन्छ है, एकछिन पनि खाली हुँदैन, बिजीको बिजी हुन्छ गाइज होइन। अझै वेलफेयरहरू यहाँनिर छैन त्यस्तो साह्रो, अझै लखनऊतिर त अब पल्टन त जहाँ हुन्छ त्यहाँ त जानुपर्छ, वेलफेयरहरू भन्यो के भन्यो है गाइज। सो गाइज, मैले चाहिँ मजाले लगाउँदैछु, हेर्नु सक्नुहुन्छ। म चाहिँ फ्रन्ट क्यामेराबाट मात्रै सक्छु कि गाइज, ब्याक क्यामेराबाट बोल्नै आउँदैन, कस्तो देख्दैछ कुनि, फ्रन्टबाट त त्यस्तो राम्रो देख्दैन हो। यसलाई मजाले गर्नुपर्छ। सो गाइज, मैले आलु पनि लगाइसकेँ हो, स्क्रब गरेँ अलिअलि। अब म नेक्स्ट स्टेप गर्न जाँदैछु, त्यो चाहिँ हो म तपाईँलाई देखाउने छु के लाउनु आँटेको भनेर है। यो आलुमा चाहिँ भिटामिन सी हुन्छ अरे, अनि यस्तो रिङ्कल्सहरूको लागि चाहिँ एकदमै राम्रो अरे नि त। अब 30 क्रस गरेपछि त हाम्रो रिङ्कल्सहरू आउने गर्छ है। सो गाइज, अब चाहिँ म चाहिँ नेक्स्ट स्टेप चाहिँ म चाहिँ के लाउनु जाँदैछु भन्दाखेरि चाहिँ यसमा छ कर्ड, दही है, अन्त अलिकति बेसन, अन्त यो चाहिँ हो अरेन्ज सुन्तलाको बोक्रा चाहिँ मैले अस्ति विन्टरमा नै सुकाएर त्यसको फाइन पेस्ट त भएन र पनि त्यसलाई ग्राइन्डर गरेर यतिको चाहिँ बनाएको छु हो। यो हो, अन्त अलिकति हनी एन्ड यो एलोभेरा, यति चाहिँ म मिक्स गरेर लाउने छु गाइज। सो अब चाहिँ म चाहिँ यो लाउनु जाँदैछु साथीहरू है। यसको चाहिँ यस्तो भएको छ पेस्ट हो। यसलाई चाहिँ मजाले हातले नै लाउने यसरी। अझ यसमा के के कमी भइरहेको छ भन्नु त, यसमा चाहिँ भिटामिन ई क्याप्स्युल होइन, अन्त तपाईँको म चाहिँ अप्लाई गरेर तपाईँहरूलाई अब अहिले एकछिनमा यसको रिजल्ट म देखाउने छु है त। यसरी नै लाउनुपर्छ यसमा नेकमा पनि। सो तपाईँहरूलाई म अहिले एकछिनमा भेट्छु ल गाइस। अब यो चाहिँ लगाएर चाहिँ 15 मिनट्स राख्नुपर्छ, उसके बाद वास गरेर म तपाईँहरूलाई फेरि भेट्नेछु। बाई। सो गाइज, मैले लगाइ पनि सकेँ। आफ्टर 15 मिनट्स मैले वास पनि गरेँ हो। हेर्नुहोस् त, यतिको आएको छ रिजल्ट हो। अघिको भन्दा निकै सफा फिल भइरहेको छ, स्किन एकदम राम्रो, अब सफ्ट पनि भएको छ। सो अब स्किन केयर पनि मेरो सकियो साथीहरू। अघि मैले कन्टिन्यू गर्न सकिनँ, किन भन्दाखेरि चाहिँ मेरो फोन स्टोरेज चाहिँ फुल भएको थियो, त्यही कारणले गर्दाखेरि मैले लगाएको ओरेको अप्लाई गरेको तपाईँहरूलाई भिडियो देखाउनु पाइनँ। सो गाइज, अहिले भने चाहिँ अब स्किन केयर सकियो, अब चाहिँ म लन्च प्रिपेयर गर्न जाँदैछु है। सो तपाईँहरूलाई देखाउने छु के के बनाउँछु भनेर है, हेर्दै गर्नुहोस्। बाई। सो गाइज, अहिले चाहिँ म लन्चमा बनाउने छु न्युटेलाको पकोडा जस्तै बनाउँछु, किनभने भेजिटेबल्स केही रहेन रहेछ, सो अप्सनै थिएन। सो म चाहिँ न्युटेलालाई तातो पानीमा भिजाइरहेको छु, उसके बाद म न्युटेला बनाउने छु, तपाईँहरूलाई अहिले भेट्ने छु। सो गाइज, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, मैले चाहिँ न्युटेलालाई अघि पानीमा भिजाएको थिएँ, उसके बाद चाहिँ मजाले ग्राइन्डरमा यसलाई यतिको फाइन पेस्ट बनाएर अब यसमा चाहिँ म के के हाल्छु भन्दाखेरि चाहिँ एग है, अन्डा, नुन अनि दुलो खोर्सानी, अन्त अलिकति अजिना हालेर चाहिँ डल्लो डल्लो बनाएर चाहिँ फ्राई गर्छु। उसके बाद यसको सब्जी बनाउँछु, तपाईँहरूलाई म देखाउने छु अहिले एकछिनमा है। अहिले अलिकति ढिलो भइरहेको छ, त्यही भएर चाहिँ म तपाईँहरूलाई फुल भिडियो देखाउन सकिनँ गाइस। सो अहिले एकछिनमा भेटौँ है। लु हेर्नुहोस् साथीहरू, पकोडा रेडी हुँदैछ न्युटेलाको हो। यो न्युटेला डल्लो डल्लो बनाएर चाहिँ मैले यहाँ लगाएको छु, हेर्न सक्नुहुन्छ। सो गाइज, पकोडा पनि रेडी भयो। अब म चाहिँ यसलाई मसलामा उयो गर्छु, बनाउँछु। हे गाइज, मेरो लन्च पनि पाकिसक्यो। अब चाहिँ म चाहिँ नानी लिनु गएको हो, किनभने टाइम भइसक्यो नि त नानी आउने। सो तपाईँहरूलाई त्यहीँ भेट्छु ल, बाई। घाम देखेरै हरेस खायो गाइज, यस्तो डरलाग्दो घाम लागिरहेको छ। यहाँ हेर्नु म्याङ्गोको बोट। गाइज, यस्तो गरम छ, बाहिर निस्केको त मरे गरमले, अबुई कस्तो तातो। बस पनि आज कस्तो ढिलो आयो त हौ। गाइज हेर्नु घाम, भित्र मात्रै अलिक शीतल छ, बाहिर त। मेरो छोरीको गाडी आयो साथीहरू, तर गरम छ बाहिर त, बाप्रे। मेरो छोरीको हालत के भयो होला बिचरा मेरो छोरी। स्कुलबाट आयो, हेलो भनिदिनुहोस् यहाँ गाइजहरूलाई। गरम छ नि छोरी? गरम भयो पुरा? यता राम्रो हेर न। उसको फ्रेन्ड्सहरूलाई बाई भन्ने गऱ्यौँ, बाई बाई गरिदिनु, बाई बाई बाई। बस पनि गयो। नानी गरम भएन? ल जाउँ मिना, let's go. आज के पढ्यो मेरो डल्लोले?
मलाई होइन पिङ्कको स्पेलिङ थाहा छ त।
हो र, भन त पिङ्कको स्पेलिङ यहाँ भन्दै, भन त पिङ्कको स्पेलिङ छोरी।
PINK.
Good job, pink. Okay, your favorite color is pink?
Yes.
Okay, come, come here. What do you like to play?
I like to play swing.
Swing?
Yes.
ल, let's go. Come. Hello guys भनिदेऊ न यहाँनिर अन्त।
The swing.
Hello guys भनिदिनुहोस् यहाँ।
Hello guys.
म स्कुलबाट आएको भर्खर भनिदेऊ। Come from this side. यहाँ स्याडोबाट हिँड यहाँ। Come. Let's go up, okay? Let's change your uniform. Then you have to wash your hands. Okay? So guys, अहिले भेट्छु ल तपाईँहरूलाई।
सो गाइज, अघिको कोफ्ता चाहिँ कुछ यस्तै देख्दैछ, किनभने चाहिँ पानी पुरा सोक गरेँ नि त उयोले, ग्रेभी टाइपको बनाएको थिएँ तर सोक भएर चाहिँ यतिको भएछ हो। अब नानीलाई म माम दिन्छु, तपाईँहरूलाई म अहिले बादमा भेट्ने छु साथीहरू है।
1 hour later.
So guys, म चाहिँ यहाँ साथीको क्वार्टरमा आएको थिएँ कि, हेर्नु न कस्तो राम्रो रहेछ हौ यहाँनिर। हेर्नु न फ्लोरहरू पनि कति राम्रो हो। सी गाइज, ए म चाहिँ म छु हो। यतिको त क्वार्टर हुनुपर्ने हो नि खासमा हो। किचनहरू पनि हेरिहाल्नुहोस्, यतिको त दामी हो नि हौ क्वार्टर त। हेर्नु हाम्रो त फ्लोर देख्यो भने तपाईँहरू छक्कै पर्छ। यो एउटा रुम रहेछ, यो एउटा रुम हो। हाई, इसका क्वार्टर है इतना अच्छा है, इतना बढ़िया है।
की को है?
किकी के पास है।
मैं एक
किकी बाय बाय।
मैंने सोचा अभी भैया आ गए ना, मैंने सोचा मेरे पास थोड़ा इयरिंग्स है आपको देने के लिए।
पपकॉर्न खाएगा। What? Earrings?
हाँ।
No.
No.
No, I don't need. She's from where? Where?
From South Bangalore.
From South Bangalore, but she's so beautiful. See, guys. Emma यहाँ हाल अरे, यहाँ हाल अरे। के इसका बेटा है ये। Emma, popcorn. What you are going to give me? Show me.
I thought that this is.
Oh my God.
However, I'm not using now. I thought to give you this all new one.
I didn't wear this big, big one. Bapre, see guys, so nice, but it's so beautiful.
I like that I will buy.
In lehenga sari na, it will look good na. Ankita have so many collection of earrings. Wow. Vachittamma, Vachittamma.
कौन है ये लोग? कहां से आते हैं ये?
Na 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 na. I will dance like this. Up. Kiki, let's go down. Up. यिनीहरूको चाहिँ क्वार्टर पुरा मन पर्यो मलाई हेर्नु। आमाम टोइलेट बाथरुमहरू पनि क्या चिटिक्क परेको। यस्तो यतिको छ भने त कस्तो मजा आउँछ गाइस भिडियो बनाउन है। उज्यालोमा हेर्नु न टक्क यहाँनिर हो। वा वचितम्मा वचितम्मा। Oh, can you teach me Telugu language? Huh? Ankita, can you teach me Telugu language?
Telugu, I don't know.
You don't know? Which language you know?
I know Kannada.
Karnataka? Teach me. I love you को क्या बोलते?
I love you to I love you. ನಾನು ನಿನ್ನ ತುಂಬಾ ಪ್ರೀತಿಸುತ್ತೇನೆ.
Oh my God, क्या है? हाँ?
ನಾನು ನಿನ್ನ ತುಂಬಾ ಪ್ರೀತಿಸುತ್ತೇನೆ.
ನಾನು ನುನ್ನ ನಿನ್ನ ತುಂಬಾ ಪ್ರೀತಿಸು ನಾನು ಮಿನ್ನ ತುಂಬಾ ಪ್ರೀತಿಸುತ್ತೇನೆ.
ನಿನ್ನ ತುಂಬಾ ಪ್ರೀತಿಸುತ್ತೇನೆ. ತುಂಬಾ ಪ್ರೀತಿಸುತ್ತೇನೆ.
I love you.
Tell भैया.
So hard. Let's go. You want to go down?
I want to go.
Let's go. For a while there only. Where is my daughter? She went. Kiki, where's slipper? Emma, wait. Emma, wait. So nice quarter. यिनीहरूको चाहिँ क्वार्टर चाहिँ अलिकति दामी नै रहेछ हौ यतिको त। हाम्रो हेरी त साँच्ची।
Go this 7 o'clock.
How much to nice floor? Floor is also so nice.
I will take.
Let's go.
Buy new.
अनि घर आएको त बिचरा आप्पाले त पुच्का पो ल्याइदिनु भएको रहेछ हामीलाई है छोरी।
अनि मेरो लागि यो।
त्यो त उयोले दिएको अघिको किकीको ममाले।
ए किकी।
Thank you भन किकिज ममा।
Thank you. Kiki's mama.
So
सोहेन छिटो बनाउने।
अब खाइहाल्छु ल।
So मिठो।
गाइस, हामी चाहिँ अहिले सब्जी ल्याउनु आएको छौँ दोकानमा होइन। पुच्का सुच्का खाएर यहाँ एमा हेर नि फेरि। एमा के खाएको? पुच्का सुच्का खाएर त हामी यो दोकानमा आएको छौँ अहिले गाइज होइन, सौदा गर्नुको लागि। 210। ल चलो एमा, कम this side, यता आउनु छिटो, यहाँ आऊ एमा। गाह्रो छ साथीहरू, गाह्रो छ। लु कता कता घुमिँदैछ आज त, यति नै यत्तिकै कति न मति हो, घरि कहाँ घरि कहाँ होइन। आज चाहिँ सब्जी भेजिटेबल ल्याउनु आउँदिनँ भन्दै थियो, आमा पुरा हल्ला भयो। यस्तो हुन्छ है बाहिरतिर चाहिँ भ्लग गर्दा चाहिँ। अब चाहिँ चिकन ल्याउनु आएको छु यहाँनिर। सो गाइज, हामी चाहिँ यहाँनिर कुखुरा देशी अरे गाइज, देशी लिन आएको हेरिहाल्नु है यहाँनिर।
2,000 years later.
फेरि पनि मेरो च्यानलमा welcome छ साथीहरू। र आज चाहिँ रहेछ, के रहेछ भन्दाखेरि चाहिँ मदर्स डे है। हाम्रो जति पनि यहाँनिर आमाहरू हुनुहुन्छ है, तपाईँहरू सबैजनालाई ह्याप्पी मदर्स डे। अनि स्पेसली मेरो मम्मालाई चाहिँ म धेरै आज मिस गरिरहेको छु है। मभन्दा अहिले हामी यहाँ बाहिर छु है, मम्मा चाहिँ घरमा हुनुहुन्छ। सो त्यही भएर I miss you so much मम्मा है, and love you so much. अन्त सो आज चाहिँ म चाहिँ के भिडियो लिएर आइसकेको छु भन्दाखेरि चाहिँ त्यही आज घरमा म के के गर्नेछु भनेर एज युजुअल तपाईँहरूले हेरि नै रहनु भएको छ प्रिभियस भिडियोहरूमा नै, घरमा के के गर्छु भनेर है। म आज तपाईँहरूलाई त्यही देखाउने छु, हेरिदिनुहोस् होला मेरो भिडियो अन्तिमसम्म। बाई। सो गाइज, म नुहाइधुवाइ पनि गरिसकेँ। अन्त म चाहिँ यो सानोबडे सिरम अस्ति मैले प्लमको प्रोडक्ट किन्दा चाहिँ मैले गिफ्ट पाएको थिएँ नि त कि, कस्तो क्युट छ हेर्नु न, सानो छ, सो क्युट। सो गाइज, आज चाहिँ म लन्चमा लोकल कुखुरा बनाउन आँटेको। आज धेरै दिन बाद है, हिजो हस्बेन्डले ल्याउनु भएको थियो, हस्बेन्डले नै काट्नु भएको हो। सो आज म यही बनाउँछु। अदुवा लसुन पनि रेडी छ, पेस्ट। सो अहिले तपाईँहरूलाई एकछिनमा देखाउने छु। ल गाइज, लोकल कुखुराको सुप is almost ready है, रेडी भइसकेको छ। अब यसलाई मजाले अझै उमाल्दैछु है, धनियाँहरू टक्क दिएको छु, दामी फ्लेभर आउँदैछ यसको है। सो अब नानी पनि आइसकेको। Good evening everyone. So guys, अहिले भने चाहिँ म चाहिँ इभिनिङदेखि भिडियो स्टार्ट गर्दैछु। सो अहिले चाहिँ म नानीलाई पार्क लिएर आएको छु हो। अन्त अघि चाहिँ त्यस्तै भयो, खानासाना खायौँ अनि रेस्ट गऱ्यौँ नि त हो। नानी स्कुलबाट आएको थियो, थाकेको थियो। सो अहिलेदेखि म भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ हामी यहाँ नानी यहाँ खेल्दैछ। एमा चाहिँ, एमा से हाई, यता हेरेर हाई भन न, यहाँ हेरेर क्यामेरामा। के गरेको त्यसरी खेल्छ स्लाइडिङ? ल राम्रो खेल, छिटो छिटो, के गरेको? हेलो, तल। सो गाइज, अहिले चाहिँ म घर पनि आइसकेँ हो। तपाईँहरूले भिडियो हेर्नुभयो होला, I hope enjoy गर्नुभयो होला होइन। सो आजको भिडियो म यतिसम्म राख्छु। अब फेरि अर्को भिडियोमा भेट्नेछु नयाँ जोस र जाँगरको साथमा। फेरि अर्को भिडियोमा भेटौँ है त। Bye bye everyone, thank you so much for watching.